एकअर्का बीच हिलो छापाछाप गर्नुपर्ने, यो वाक युद्ध गर्नुपर्ने या अल्झिनुपर्ने कारण के? तपाईँ किन ज्ञानेन्द्र शाहीको पछाडि लागिरह, उहाँ किन तपाईँको पछाडि लागिरह? अब ज्ञानेन्द्र शाहीकै विषयमा तपाईँले कति ठाउँमा अन्तर्वार्ता दिइरहने, उहाँले पुण्य गौतमकै विषयमा कति ठाउँमा अन्तर्वार्ता दिइरहने, यो क्रम बन्द गरे हुँदैन? अब
अब म हेर्नुहोस्, झुट र कल्पित कुरा बोल्दिनँ, त्यो मेरो म्यासेज होइन भन्दिनँ, किनभने त्यो म्यासेज साधारण छ, त्यसमा साधारण भाषाहरू छ। तिनवटा कुरा मैले गरेको छु। एउटा केही मिडियाको नाम लिएर म आफ्ना कुरा त्यहाँ राख्न सक्छु भनेको छु, त्यसको त अरू मिडियामा राख्न सक्छु नि, त्यो स्वाभाविक हो। अर्को मैले के भनेको छु भने म ठाउँमा पुगेँ भनेको के हुन सक्छ भने म भोलि प्राध्यापक पनि त बन्न सक्छु, राजनीति पनि गर्छु, प्राध्यापक पनि बन्न सक्छु नि त। प्राध्यापक भन्दा मसँग अमूल्य किताबहरू हुन सक्छन् र मिडियालाई मैले दिन सक्छु नि। मैले दिने त्यही हो है, मैले हर ठाउँमा जाँदा गौरदुवा मार्फत दिने पनि किताब हो। म किताब दिन्छु,
यो होइन, यो त तपाईँले डिफेन्स गर्ने कुरा भयो। खैर,
म त्यति अमानवीय मान्छे होइन। 100 रुपियाँ भयो भने कोही साथीलाई आपत पऱ्यो भने 50 रुपियाँ चाहिँ म दिन सक्छु। गर्दाखेरि आउनुहोस्, म भन्न चाहन्छु नेगोसिएसन गरौँ, संवाद गरौँ, संवादद्वारा समस्याको समाधान निकालौँ। म कसैलाई हिलो छ्यापाछ्याप गर्ने पक्षमा छैन। त्यहाँ सोह्रै आना कानुनी फल्ट देखिन्छ, कमजोरी देखिन्छ। जब कानुनी कमजोरी छ भने मैले त
के कमजोरी भयो क्या? तपाईँले लेखेर कसैलाई पठाएको मेसेज उहाँले छापिदिनु भयो, त्यो नि कानुनी कमजोरी हुन्छ?
अरे बाबा यति सिम्पल कुरा गरेर हुन्छ? त्यसो भए त जे लेखे पनि भयो नि, अक्षर आफै बम हुँदैन। सुन्नुहोस् है,
तपाईँ व्यक्ति होइन नि त, तपाईँ त दलको नेता हो नि त। दलको नेता भने त देशको सम्पत्ति हो नि त। देशको सम्पत्ति जनताको प्रतिनिधिले गरेको चिज सार्वजनिक गरिदिँदा के अपराध भयो क्या?
होइन सार्वजनिक त्यस्तो होइन नि, तपाईँको निजी कुराहरू पनि हुन्छन्, तपाईँको प्राइभेसीलाई सार्वजनिकीकरण गर्ने त्यो पनि तपाईँसँग फ्रेन्ड नभएको।
ए ओके, तपाईँलाई आपत्ति भनेको चाहिँ निजी कुरा लेखिदियो भन्ने मात्रै आपत्ति हो तपाईँको?
यदि सुन्नुहोस्, मेरो ठाउँमा तपाईँ हुनुहुन्थ्यो भने, होइन मेरो ठाउँमा तपाईँ हुनुहुन्थ्यो भने मलाई त जहाँसम्म लाग्छ तपाईँ पनि यही स्टेप लिनुहुन्थ्यो। तितो पिरो कुरा गर्न चाहन्न, उहाँसँग समझदारी र सम्झौता होस्, होइन भने कोर्टमा भेटौँ भन्न चाहन्छु।
हुन्छ हुन्छ, तपाईँको विषयमा बिचमा
या त जनताको अदालतमा फैसला हुन्छ या सर्वोच्च अदालतमा फैसला हुन्छ, फैसला त अब भएरै छाड्छ।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सर, यहाँलाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद। म पुण्य गौतम।
हजुर, अहिले सोसल मिडियामा फेरि तपाईँ एउटा विवादको विषयमा लिएर भाइरल हुनुभएको छ। केही व्यक्तिहरूले तपाईँले एउटा मिडियामा दिनुभएको अन्तर्वार्ताको कन्ट्रोभर्सीलाई एकदमै बढाइ चढाइ गरेर पब्लिसिटी गरिराखेका छन्। त्यो अन्तर्वार्तामा चाहिँ भएको के हो, किन त्यो अन्तर्वार्ता कन्ट्रोभर्सी बन्यो? यहाँबाट सुरुवात गरौँ।
अब हेर्नुहोस्, मेरो कहिले पनि चाहना कन्ट्रोभर्सीमा आउँ, विवादमा छाउँ र मिडिया स्क्यान्डलमा आउँ भन्ने हुँदै हुँदैन। परिस्थिति यस्तो बनिदिन्छ कि व्यवस्थापूर्वक जानी नजानी मान्छे फस्दो रहेछ। र मैले धेरै लामो भूमिका नबाँधी भन्दा एकजना शुभेच्छुक मित्र जसले मलाई मिडियामा पहिला पनि ल्याउनु भएको थियो, उहाँले बोलाउनु भयो। मैले सुरुमा अर्का मसँग डिबेट सेयर गर्ने अतिथि महाशयको परिचय मागिसकेपछि म टकटकी, म आउँदिनँ भने। उहाँले भन्नुभयो तपाईँले जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही पनि खानुहुन्न, तपाईँले जाँड रक्सी विरुद्ध अभियान सञ्चालन गर्दै हुनुहुन्छ, तपाईँले मदिरा र निकोटिन मुक्त स्वस्थ समाजको निम्ति जनजागरण अभियान सञ्चालन गर्दै हुनुहुन्छ। उहाँ एक समय असाध्यै दुर्व्यसनमा फसेको, त्यसबाट बर्बाद भएको उहाँसँग अनुभव छ, अहिले उहाँ त्यो विरोधी अभियानमा हुनुहुन्छ, तपाईँलाई सोलिडारिटी व्यक्त गर्न आउनुहुन्छ भनिसकेपछि मैले के भने भोलि मलाई अलिकति टाइम छैन, एक दुई दिनपछि गरौँ न है भनेर टकटकिन खोजेँ। तर यस्तो उहाँले भन्नुभयो कि म त अचम्म लाग्यो, होइन 2-4 दिन अगाडिको।
यो ठ्याक्कै हिजोको घटना हो।
अनि त्यसपछि जब मैले भनेको थिएँ पोलिटिकल इन्टरेक्सन म गर्दिनँ है, पोलिटिकलको प पनि किन गर्दिनँ भने अराजनीतिक मान्छेसँग म डिबेट गर्दिनँ भनेको थिएँ। हुन्छ हुन्छ भनेर सबै शर्त मानियो, बडो हतार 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 गरेर आतुरीका साथ बोलाइयो। आश्चर्यजनक ढङ्गले मेरो त त्यहाँ चरित्र एकदम मेरो व्यक्तिगत कुरामाथि मेरो अरू असान्दर्भिक कुराहरू कोट्याएर अनफर्चुनेटली ठ्याक्कै त्यही भयो, मलाई गाली गलौज गर्न सुरु गरियो। त्यसपछि मैले अशोभनीय तरिकाले बसिरहन मन भएन र यतिसम्म होइन, गाली गलौजै गरिएको छ र मैले जुन जवाफ दिएको थिएँ त्यसलाई पूर्ण रूपमा देखाइएको छैन।
के गाली गलोजै गरियो यहाँलाई? ए भनेपछि त्यो भिडियोमा जे पब्लिस भयो त्यो चाहिँ कन्भर्सेसनकोमा भएको कम्प्लिट प्याकेज चाहिँ होइन, तपाईँले बोलेको चिज काटेर पब्लिस गराइयो।
होइन, जस्तो अब सुन्नु न, म त्योभन्दा पनि बहुत आपत्तिजनक कुरा के भने जब म त्यो डिबेट सेयर गर्दिनँ साथीहरू सरी भनेर हिँडेँ नि, त्यसपछिको गतिविधि खिचेर देखाइयो।
ए
मलाई दुःख लागेको छ र तर फेरि अर्को खुसीको कुरा पनि सुनाउँछु।
हजुर,
उहाँहरूसँग मेरो सहमति भइसकेको छ। उहाँहरूको हजुर
सहमति भएको विषयमा पछि कुरा गरौँ। पहिला त्यो अन्तर्वार्तामा के भएको थियो, कहाँनिर चाहिँ तपाईँलाई चाहिँ तपाईँले भन्नुभयो नि मलाई षड्यन्त्रपूर्वक त्यहाँनिर चाहिँ एउटा योजनाबद्ध ढङ्गबाट फसाइयो भनेर भन्नुभयो नि,
होइन, मैले षड्यन्त्रपूर्वक योजनाबद्ध भन्ने भाषा प्रयोग गरिनँ। सिम्पल रूपमा के भने मिडियाको पनि एउटा इन्ट्रेस्ट होला, उहाँहरूको पनि आफ्नो भेस्टेड इन्ट्रेस्ट होला र मेरा पनि आफ्ना केही कन्सर्नहरू होलान्। किनभने मैले साथीहरूलाई के भन्छु भने कमसेकम म जुत्ताको तलुवा खियाएर नैतिकतापूर्वक इमान जमान कायम राखेर मैले केवल बालुवाटारको बाटो मात्रै देखेको छु, भित्रको बाटो देखेको छैन। म फ्याङ्लो झोला बोकेर अनि त्यसपछि देश र जनताको निम्ति एकदम जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी mother and motherland are greater than हेभनको मान्यता आत्मसात गरेर इभन मलाई ज्ञानेन्द्र शाहीजीले पनि लिफ्ट दिनु परेको छ। तपाईँहरूलाई पनि मेरो अवस्थाको बारेमा थाहा छ।
थाहा छ
आधी पेट खाएर कैयौँ किलोमिटरसम्म भोक भोकै हिँडेर मैले आफ्नो राजनीतिक जिन्दगी अगाडि बढाएको छु। ज्ञानेन्द्र शाहीजीले पनि व्यक्तिगत रूपमा पुण्यजी राम्रो मान्छे हो भनिसक्नु भएको छ, होइन?
होइन, राजनीति भनेकै त्यही आधी पेट खाली पेट नै रहेछ क्या सर नेपालको सन्दर्भमा।
हो होइन। अब त्यसकारण म जस्तो मान्छेलाई अब स्क्यान्डलमा तानेर बेकार उहाँहरूले गालीगलौज गराएर के फाइदा? मलाई दुःख लागेको छ। सोझो छु,
भनेपछि तपाईँलाई स्क्यान्डलमा ल्याउने काम भयो अस्तिको अन्तर्वार्तामा?
होइन, म सोझो छु। मुखमा राम राम बगलीमा छुरा हुने साथीहरूले कहिलेकाहीँ मेरो सोझोपनलाई यो सतीले सरापेको देश हो कि क्या हो मिसयुज गरिदिन्छन्। म कहिलेकाहीँ उहाँहरूले अचानक मलाई थाङ्नामा सुताएको थाहा हुँदो रहेछ।
भनेपछि तपाईँ त्यो अन्तर्वार्ता मार्फत थाङ्नामा सुत्नुभयो, तपाईँलाई मिसयुज गरियो, यही हो बुझाइ?
मेरो एउटा मिडिया फ्रेन्डली इमेज। अब यसो भनौँ, अब जब हाम्रो सहमति भइसकेको छ भने मैले उहाँको आफू भलो त जगतै भलो, सर्वजन हिताय सर्वै भवन्तु सुखिन सर्वै सन्तु निरामय। म के भन्न चाहन्छु भने उहाँहरूप्रति मैले यदि तितो पिरो बोलेको छु भने त्यसमा म आत्मालोचित हौँला। कमजोरी जति मेरा होलान्, महानताहरू उहाँका होलान्। उहाँहरूलाई आशीर्वाद लागोस्, उहाँहरूको उत्तरोत्तर प्रगति होस्।
ल, अब सम्झौता भइसकेको छ भन्नुभएको छ, सम्झौता के विषयमा गएर टुङ्गियो, कसरी टुङ्गियो?
हो, उहाँहरूले पनि रियलाइज गर्नुभयो वास्तवमा पुण्य गौतम जस्तो एउटा निर्दोष मान्छे बिचरा उसलाई ल्याएर हामीले यसो गर्नु हुँदैन थियो भन्ने सायद उहाँहरूले महसुस गर्नुभयो, तर ढिलो महसुस गर्नुभयो र त्यसपछि रियलाइज गरिसकेपछि त्यो भिडियो हटाइएको छ र म त्यसको निम्ति उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
भिडियो तपाईँसँग सम्झौता भएपछि हट्या हो कि सम्झौता पूर्व नै हट्यो?
होइन, सम्झौता भइसकेपछि।
सम्झौता भएपछि।
हजुर,
सम्झौता चाहिँ के भयो त?
सम्झौता भनेको के हो भने हामीले आगामी दिनमा मित्रता कायम गर्दै अगाडि बढ्नेछौँ। उहाँहरूले पनि मेरो विरुद्ध केही पनि त्यस्तो गर्नुहुने छैन, चलखेल त्यस खालको कुनै एक हिसाबले भन्दाखेरि मेरो इच्छा विपरीत केही गर्नुहुने छैन र मैले पनि उहाँहरूको नाम लिएर सम्बन्धित व्यक्ति र मिडियाको नाम लिएर कुनै पनि मिडियामा कुरा गर्ने छैन। यही हो सम्झौता।
ए यो भनेको ओरल एग्रिमेन्ट, रिटर्न होइन
हजुर, लगभग होइन, रिटर्न किन हुनु पर्यो?
परेन।
मनसँग मन, मुटुसँग मुटु गाँसिसकेपछि होइन, तपाईँ हाम्रो सम्बन्ध भनेको केवल अक्षरका चिसा भावनासँग मात्रै गाँसिँदैनन्, त्यहाँ आत्मीयताको न्यानो स्पन्दन पनि स्पन्दित हुनुपर्छ।
त्यही अन्तर्वार्ता जुन तपाईँले पब्लिस नगरिदिनुहोस् है प्लिज, साथीको नाताले पनि भन्नुभएको थियो होइन, पब्लिस गरिदिनु भयो उहाँहरूले। त्यस्तो किसिमको अन्तर्वार्ता पब्लिस गरिदिँदा एकजना वक्ता अतिथि, तपाईँ त गेस्ट हो नि त त्यो प्रोग्रामको, त्यो गेस्टलाई चाहिँ कस्तो किसिमको असर पर्दो रहेछ? त्यो इन्टरभ्यू पब्लिस भइसकेपछि तपाईँमा परेको असर चाहिँ के?
तपाईँले हेरिसकेपछि तपाईँलाई कस्तो अनुभूति भयो? एकचोटि एज अ पाठक, एज अ भ्युवर्स भन्नुहोस् त, तपाईँ आफैले त्यो अनुभव मलाई।
म पत्रकार भएर गर्ने मेरो विश्लेषण फरक हुन्छ, दर्शक बनेर मैले हेर्नु पर्यो भने त मलाई त रमाइलो लाग्यो।
ए ठिक छ, अब तपाईँले तपाईँको आफ्नो इन्टरप्रिटेसन हो। हरेक मान्छेको बारेमा म भन्ने गर्छु, कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि। आफ्नो हैसियत ल्यागत अनुसार तपाईँको पर्सेप्सन पावर अलिकति हाई होला, त्यो अनुसार तपाईँले त्यसलाई इन्टरप्रिटेसन गर्नु हो, मेरो कुनै गुनासो छैन। तर मलाई के लाग्यो भने आजका दिनमा पनि म तिल्ला पहाड बनाइएको छ यहाँ, मैले कुनै ठुलो त्यस्तो कुनै कसैको कर्कलो बारी पनि फाँडेको छैन, कसैको जौबारीमा आफ्ना गाईबस्तु खोलेको पनि छैन, कसैको मैले कुनै सम्पत्ति खाएको पनि छैन, कसैलाई मैले अपराधपूर्वक आक्रमण पनि गरेको छैन। मैले के गरेको छु? म निर्दोष मान्छे, मनमा भएको भावना प्रकट गर्छु, अलिकति चाणक्य नीति अपनाएको होला र यहाँ मार्क्सवादभन्दा बढी चाणक्य नीति चल्छ।
यसो गरौँ न, यो धेरै लामो व्याख्या नगरौँ। ठ्याक्कै पुण्य गौतमलाई त्यो मिडियाले प्रकाशित गरिदिएको अन्तर्वार्ताले पारेको असर चाहिँ के हो?
खासै केही असर पारेको छैन। कुरा यति हो कि मित्रता भनेको दोहोरो हुन्छ, एकरो रोटी नपाकोस्, ताली एक हातले बज्दैन। मेरो गुनासो केवल त्यो मिडियामा प्रकाशित भयो भन्ने भन्दा पनि हाम्रो जुन अन्डरस्ट्यान्डिङ थियो त्यसको साटो अर्को भिडियो खिचिएको थियो सर, त्यसको त मैले फुल टेक्स्ट तपाईँलाई भनेको छैन। त्यो भिडियो हामीले हटायौँ भनेर उहाँहरूले क्रिया कसम खाएर अर्को भिडियो खिचेपछि अराजनीतिक कुरो हामी एकदम बिल्कुल हामी राजनीतिक कुरो गर्दैनौँ, सामाजिक कुरो गर्छौँ। जाँड रक्सी विरोधी अभियानमा सोलिडारिटी व्यक्त गर्न आउनुभएको हो। हामीले जनजाति आदिवासीहरूको रीतिरिवाजलाई सम्मान गर्दै कसरी यो देशलाई स्वस्थ बनाउने, स्वच्छ बनाउने भन्ने अभियान सुरु गर्ने कुरा थियो त्यहाँ। बिल्कुल त्योभन्दा फरक परिवेश तयार भयो र एकदम सुगा रटाइको शैलीमा महाशय प्रस्तुत हुनुभयो। अर्को महाशय अचम्म लाग्यो, गाली गलौज गरियो। अझ यस्तो पनि भनियो कि जाँड रक्सी नखाने मान्छे जीवनमा एकचोटि नखाने यो अभियानै गर्न सक्दैन, अनि राजनीतिक गर्ने मान्छेले समाजसेवै गर्न सक्दैन भनेर उहाँहरूले त्यतिखेर देङ स्याओपिङ, नेल्सन मण्डेला सबैलाई भुल्नुभयो, जसले आफ्नो सिङ्गो जीवन राजनीति मार्फत समाज मात्रै होइन संसारको रूपान्तरणको निम्ति even Abraham Lincoln, Mao Zedong, Fidel Castro सबैलाई बिर्सिएर उहाँले के भन्नुभयो भने अझ अर्को आर्गुमेन्ट के थियो भने दल हुनै हुँदैन, दल यहाँ लोकतन्त्रमा दलै हुनु हुँदैन रे। कस्तो आश्चर्यजनक कुरा
होइन, त्यो त व्यक्तिले आफ्नो व्यक्तिगत भनाइ त राख्न पाइहाल्यो।
होइन हो। त्यही भएर म त्यो डिबेट सेयर गर्न चाहँदैन थिएँ, किनभने कमसेकम आफ्नो ठाउँमा सामाजिक काम गरेर चम्किएको साथी हुनु होला उहाँ।
अब तपाईँ यहीँनिर मैले जोड्न खोजेँ, तपाईँ एउटा राजनीतिक दलको पूर्व केन्द्रीय सदस्य नेकपाको, अहिले पनि तपाईँ महत्त्वपूर्ण ठाउँमै हुनुहुन्छ है, पोलिट ब्युरोमै हुनुहुन्थ्यो हो भने तपाईँ जतिको राजनीतिक दलको नेताले त जस्तो सुकै फोरममा पनि फेस गर्न सक्नु पर्यो नि, परेन र?
सुन्नुहोस् न, म कुनै समय कम्युनिस्ट पार्टीको पोलिट ब्युरोमै थिएँ। हजुर, यस्तो हो कुरा के हुन्छ भने नि, मैले कसैलाई अपमान गरेको होइन। तपाईँ गाडीमा जानुभयो भने ड्राइभर खलासी, तपाईँ गाडीमा बसुन्जेल तपाईँको लिडरसिप उनीहरूले गर्छन्, उहाँहरूको ठुलो योगदान हुन्छ। ओहो गुरुजी भन्नुपर्छ, खलासीलाई पनि बाबु भन्नुपर्छ, उहाँ त्यहाँ महान हुनुहुन्छ। जब डिबेटमा हट सिटमा बस्नुहुन्छ नि, अनि त्यहाँ डिबेट गर्ने कुरा हुँदैन के हो। यहाँ चाहिँ तपाईँ डिबेट गर्न आएको मान्छे पोलिटिकल मान्छे नै चाहिन्छ कि कुम जोड्न। मेरो भनाइ त्यति।
ए, जनता सबै पोलिटिकल नहुन सक्छन्, जनतासँग नेताले डिबेट गर्नु हुँदैन?
ए सर यस्तो हो नि, त्यसको एउटा शर्त हुन्छ नि, म डिबेट गर्छु है, पोलिटिकल डिबेट गर्छु भनेर आउनु पऱ्यो नि त, मानसिक रूपमा प्रिपेयर भएर आउनु परेन। तपाईँ एउटा विषयमा छलफल गर्न आउनुहुन्छ, विषय अर्को छ, 81 दुर्वासा बनेर रौद्र रूपमा कोही प्रस्तुत हुन्छ भने, अनएक्सपेक्टेडली त्यस्तो हुन्छ भने, जब तपाईँले नेपालको समाजको आर्थिक सामाजिक राजनीतिक चित्रण गर्ने विषयमा केही होमवर्क गरेर त्यसको विषयमा यस्तो यस्तो इन्टरप्रिटेसन गर्छु भन्ने तयारीका साथ तपाईँ आउनुहुन्छ, जब देश र जनताप्रति तपाईँको उत्तरदायित्व प्रकट गर्ने एउटा प्लेटफर्मको रूपमा त्यो डिबेटलाई तपाईँले युज गर्नुहुन्छ भने तपाईँले डेफिनेटली आफ्नो तर्क राख्ने एउटा शैली हुन्छ र तर्क राख्ने एउटा स्तर हुन्छ। म एउटा कुरा तपाईँलाई भन्न चाहन्छु, त्यो के हो भने विश्वप्रसिद्ध दार्शनिक लेखक ज्यापाल सार्त्र, जसले नोबल पुरस्कारलाई एक बोरा कुहिएको आलुसँग तुलना गरेर अस्वीकार गर्नुभएको थियो, उहाँले भन्नुभएको छ तिम्रो सबैभन्दा ठुलो स्ट्रेन्थ भनेको सत्य हो, ट्रुथ हो, र तिम्रो सबैभन्दा ठुलो तागत भिटामिन भनेको आत्मविश्वास हो। आज पनि म भन्छु, एक्लो बृहस्पति हुनु परे पनि पुण्य गौतम पछाडि हट्दैन। मभन्दा धेरै ज्ञानी ध्यानी त्यागी तपस्वी साथीहरू हुनुहुन्छ।
मैले भन्न खोजेको चाहिँ नेता भएपछि जनताको कुरा त सुन्न सक्नु पर्यो, जनतासँग डिबेट गर्न चाहिँ सक्नु पर्यो, त्यो हिम्मत त हुनु पर्यो भन्न खोजे।
होइन, डिबेटबाट भाग्ने कुरै भएन नि सर। तर कुरा म भागेकै होइन, समझदारी भङ्ग भयो भनेर मैले समझदारीको कुरो सम्झाएको हुँ।
तपाईँ उठेर भाग्नुभयो।
मैले भनेको थिएँ ल यो होइन अर्को रूपमा गरौँ भनेपछि फेरि अर्को भिडियो त्यहाँ खिचिएको छ, फेरि भिडियो खिचिएको छ, डिलिट गर्छु भनेको डिलिट गरिएको रहन्छ र त्यही भिडियो प्रसारण हुँदा मलाई दुःख लाग्यो।
ए, समझदारी भएर फेरि अर्को भिडियो पनि खिचियो। पछि खिचिएको चाहिँ पब्लिस भएको छैन।
छैन
ओके, अब त्यो तपाईँलाई दुःख लाग्यो त्यही भिडियो युट्युबबाट त हट्यो, तर फेसबुकमा त अझै पनि भाइरल भइराखेको छ।
हो, मलाई पनि त्यही कुरो दुःख छ, किन त्यो भाइरल भयो। त्यसलाई हटाउनको निम्ति उहाँहरूले कपिराइट एक्ट अन्तर्गत, ऐन अन्तर्गत केही पहल गर्नुहुन्छ कि भन्ने आशा गरेको छु। खैर यो विषयलाई धेरै नतन्क्यौँ, किनभने उहाँहरूको सफलता उन्नतिको म प्रगतिको कामना गर्छु। उहाँहरू असल मानिस हो, उहाँहरूले राम्रो गर्नुभएको छ, कमजोरीहरू सबै मेरा हुन्, महानता सबै उहाँहरूको।
फेसबुकमा भाइरल भएर पुण्य गौतमलाई फरक पर्दैन?
के फरक पर्छ र?
परेन।
होइन, यस्तो हो, म त्यस खालको ज्याद्रो गैँडाको छाला जस्तो ज्याद्रो संवेदना भएको मान्छे हुँ भनेर पनि मैले दाबी गरिरहेको छैन, तर नबिराउनु नडराउनु
त्यसो हो भने तपाईँले त्यही मिडियाका साथीहरूलाई चाहिँ एउटा म्यासेज लेख्नु भएछ, भोलि म पनि ठाउँमा पुगेपछि तपाईँहरूलाई केही गरौँला, त्यो भिडियो चाहिँ हटाइदिनुहोस् भनेर। त्यो तपाईँले लेखेको म्यासेज हो अथवा त्यो पनि झुट हो, काल्पनिक म्यासेज?
होइन, सत्य हो।
सत्य हो।
मैले लेखेको हुँ, मैले केवल एकजना साथीलाई फरवार्ड गरेको हुँ र मैले ठाउँमा पुगेपछि भनेको के हो भने भोलि म जब एउटा डक्टरेट भइसकेपछि मसँग अनगिन्ती किताबहरू हुन्छन् र ती किताबहरूमध्ये मूल्यवान किताब तपाईँले लाइब्रेरी बनाउन चाहनुहुन्छ भने दिन्छु भन्न खोजेको, त्यही हो।
ए ए ए तर त्यहाँ त त्यस्तो देखिएन, त्यहाँ चाहिँ आर्थिक प्रलोभनमा पार्न खोजे जस्तो देखियो, साधारण मान्छेले हेर्ने हो भने त्यस्तो देखियो के।
होइन, त्यो होइन, छैन छैन सर, त्यस्तो छैन। पुण्य गौतम आफै भाडा नभएर तडपिएको मान्छे हो सर, कसरी उसले आर्थिक प्रलोभनको कुरा गर्छ?
पुण्य गौतमलाई कहाँ अप्ठ्यारो पर्छ, सरकारको मान्छे हो पुण्य गौतम।
एकछिन होइन, सरकारको मान्छे होइन, म नेकपा र पार्टीको सकारात्मक कामको डिफेन्स गर्ने अरू नेता कार्यकर्ता जस्तै साधारण मान्छे हुँ। र मैले अघि पनि तपाईँलाई भने, पुण्य गौतमले कुनै पनि शक्ति केन्द्र, सरकार, कुनै मन्त्री परिषद कहीँबाट आना सुकी खाएको प्रमाण दिनुहोस्। एकछिनपछि म तपाईँसँग 50 रुपियाँ सापट माग्ने क्रममा छु, दिनु होला मलाई, म फिर्ता गर्छु।
ओके,
त्यो हालत छ मेरो, जुत्ताको तलुवा खियाएर हिँडेको छु। इभन ज्ञानेन्द्र शाहीजीले पनि मेरो व्यक्तिगत जुन खालको व्यक्तित्व छ त्यो राम्रो छ भनेर भन्नुभएको छ। र
सुन्नु न, तपाईँको यो आर्थिक अवस्था छ भने यो सोसल मिडियाहरूमा ठुल्ठुला कुरा गर्दै चाहिँ किन हिँड्नु पर्यो त, काम गरी खाए भइगयो नि त पुण्यजी।
होइन, मैले कसैसँग भिख मागेको छैन, तपाईँसँग पनि मैले सापट माग्ने हो।
यो मसँगको कुरा होइन, मैले भन्न खोजेको तपाईँको आर्थिक अवस्था कमजोर छ भने तपाईँ शारीरिक रूपमा तन्दुरुस्त हुनुहुन्छ, लेखपढ गरेको मान्छे, PhD scholar मान्छे, तपाईँले त महिनामा 1-2 लाख रुपियाँ त तपाईँले कमाउन सक्नुहुन्छ काम गर्नुभयो भने, राजनीतिको पछाडि किन लाग्नु पर्यो?
एक एक म हजुर यस सुन्नु न, मेरो होइन, म एकदम म 24 घन्टा राजनीतिमा छु, शिरदेखि पैतालासम्म। किनभने राजनीतिमा होलटाइमर नबनिकन आफ्नो उद्देश्य पूर्ति हुँदैन। सबै मान्छेको आफ्नो लक्ष्य हुन्छ। मेरो लक्ष्य भनेको कमाई दमाई गर्ने। त्यसो हो भने त म हार्वर्ड क्याम्ब्रिज जान्थेँ, यहीँ कमाउनु किन पर्थ्यो? 20-25 लाख कमाइन्थ्यो होला, BMW गाडीमा चट्ट चढेर अनि KFC गएर खाजा खाएर संसारको सबभन्दा राम्रो प्लेसमा इन्जोय गरेर बसिन्थ्यो होला नि।
त्यो दिन पनि आउँदैछ तपाईँको, त्यसको लागि त अहिले योगदान दिइराख्नु भएको छ।
होइन, त्यो दिन आउँदैन। पुण्य गौतम त्यो दिनको लागि कहिले पनि हुरुक्क भएन। म त तपाईँलाई भन्छु, म उठ जोगी फड्कार साला जता जाला उतै खाला टाइपको मान्छे। र आजको तपाईँको यो जिम्मेवार मिडिया मार्फत रेकर्ड रहोस्, पुण्य गौतम कुनै दिन राजकीय पदमा नियुक्त भयो भने या त उसले उरुग्वेको पूर्व राष्ट्रपति जोसेफ मुजिकाको जस्तो 100% तलब दान गर्नेछ या त 1 रुपियाँ तलब लिँदैन। यो प्रतिबद्धता हो।
अहिले त्यहाँतिर नजाउँ, किन नजाउँ भने जब मान्छे त्यो ठाउँमा पुग्छ त्यस पछाडि विगत के थियो, विगतमा के गरेका थिएँ, के प्रतिबद्धता जाहेर गरेका थिएँ, सबै बिर्सन्छन्, भुल्छन् क्या मान्छे।
हो, तपाईँको मिडियाको इजलासमा उभिएर मैले यो जवाफ दिइरहेको छु, रेकर्ड रहोस्।
अवश्य अवश्य रेकर्ड रहन्छ। तपाईँले सोही टेक्स्ट म्यासेज पठाउनु भयो मिडियाको साथीलाई, त्यस पछाडि त्यो टेक्स्ट म्यासेज चाहिँ ज्ञानेन्द्र शाहीले स्टाटस लेख्नुभयो, अब ज्ञानेन्द्र शाहीलाई मुद्दा हाल्छु भन्नुभएको थियो, के गर्नुहुन्छ?
मेरो दुईटा शर्त छ। ज्ञानेन्द्रजी, तपाईँ सामाजिक अभियान चलाउँछु भन्नुहुन्छ, सोसियल एक्टिभिस्ट ठान्नुहुन्छ, कोही बात छैन, तपाईँसँग भएका वैचारिक राजनीतिक विमतिको विषयमा बसेर डिबेट गरौँला, घन्टौँ बहस गरौँला। तपाईँलाई मैले कुनै गाली गलौज गरेको छैन, सार्वजनिक मिडिया मार्फत हाँक पनि दिएको छैन। र एउटा कुरा के छ भने मैले उहाँलाई यही सन्दर्भमा मैले स्ट्याटस लेख्दा के भनेको छु भने, मेरो इमेल आइडी ह्याक गरेर वा अरू कुनै माध्यमद्वारा, जबकि तपाईँ मेरो साथी हुनुहुन्न, फेसबुकमा तपाईँ मेरो फ्रेन्ड लिस्टमा हुनुहुन्न, तर पुण्य गौतमले म हेर्नुहोस्, झुट र कल्पित कुरा बोल्दिनँ, त्यो मेरो म्यासेज होइन भन्दिनँ, किनभने त्यो म्यासेज साधारण छ, त्यसमा साधारण भाषाहरू छ। तिनवटा कुरा मैले गरेको छु। एउटा केही मिडियाको नाम लिएर म आफ्ना कुरा त्यहाँ राख्न सक्छु भनेको छु, त्यसको त अरू मिडियामा राख्न सक्छु नि, त्यो स्वाभाविक हो। अर्को मैले के भनेको छु भने म ठाउँमा पुगेँ भनेको के हुनसक्छ भने म भोलि प्राध्यापक पनि त बन्न सक्छु, राजनीति पनि गर्छु, प्राध्यापक पनि बन्न सक्छु नि त। प्राध्यापक भन्दा मसँग अमूल्य किताबहरू हुन सक्छन् र मिडियालाई मैले दिन सक्छु नि। मैले दिने त्यही हो है, मैले हर ठाउँमा जाँदा गोडदुवा मार्फत दिने पनि किताब हो, म किताब दिन्छु।
यो होइन, यो त तपाईँले डिफेन्स गर्ने कुरा भयो। खैर सुन्नु न, खैर त्यति बेला तपाईँले 10-20 हजार दिनु होला, पैसा कमाउनु होला, अथवा माया गरेर साथीलाई एउटा केही उपहार दिनु होला क्या, अलग कुरा हो, अथवा नदिनु होला, होइन?
डिफेन्स होइन सर, मेरो हृदयकै कुरा हो। होइन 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 होइन, म होइन,
त्यो विषय पनि बहसको विषय होइन के।
यस्तो हो क्या, म त्यति अमानवीय मान्छे होइन। 100 रुपियाँ भयो भने कोही साथीलाई आपत पऱ्यो भने 50 रुपियाँ चाहिँ म दिन सक्छु, त्यो मेरो मानवता होला, त्यो छुट्टै कुरा हो। तर मैले ऐनै तपाईँलाई भने पुण्य गौतम भनेको Ho Chi Minh, Joseph Mujica, Fidel Castro, Mao, लिङ्कनहरूलाई आदर्श बनाएको मान्छे हुनाले उसले 1 रुपियाँ आनासुकी काहीँ करप्सन गर्दैन, जीवनभरि निट एन्ड क्लिन स्वच्छ व्यक्तित्व राख्छ।
हो, त्यसो भए त पुण्य गौतम र ज्ञानेन्द्र शाही एक ठाउँमा हुनुपर्ने।
र
ज्ञानेन्द्र शाहीले पनि करप्सन नगर है, देश बनाऊ है भन्या त हो नि, केपी ओलीको विरोध गरे त होइन, कुनै नेताको विरोध गरे त होइन, उनले त सिस्टमको विरोध गरे, सिस्टम गलत भयो, सिस्टम सुधार, देश बनाऊ, देश तिम्रो हाम्रो सबैको हो भने हो।
होइन, सुन्नु न, यस्तो त्यसमा रिजर्भेसन छ, उहाँ र हाम्रो आइडियोलोजी मिल्दैन।
तपाईँले एक ठाउँमा चाहिँ किन हुन सक्नु भएन?
म सुरुदेखि नै कम्युनिस्ट आइडियोलोजी, समाजवादमा विश्वास गर्छु। उहाँ आइडियोलोजी लेस हुनुहुन्छ, उहाँ दलतन्त्र चाहनुहुन्न। मैले मल्टिपार्टी डेमोक्रेटिक सिस्टम हुँदै यहाँभन्दा अगाडि समाजवादको लक्ष्य तय गर्दै हामी बुलन्द ढङ्गले अगाडि बढ्नुपर्छ भनेर यसरी खबरदारी गरिरहेको छु। र म के भन्छु भने यदि उहाँ असल हुनुहुन्छ भने कुनै फरक ठाउँमा बसेर पनि त सङ्घर्ष गर्न सक्नुहुन्छ। र अब मूल विषयमा जाउँ। मेरो मूल कन्सर्नको विषय के भने उहाँले त्यो म्यासेज जब मैले कुनै साथीलाई पठाएको म्यासेज प्राप्त गर्नुभयो, त्यसलाई उहाँले स्ट्याटसमा हालिदिनु भयो र त्यसपछि मेरो व्यक्तिगत रूपमा उहाँले मलाई गाली गलौज गर्नुभयो र उहाँको त्यो लेखेको कुरा, हजुर म यो मोबाइल अलिकति खोल्ने अनुमति चाहन्छु, यहाँ स्क्रिनसट मैले ल्याएको छु, कृपया हेर्नुहोला।
के लेखेर गाली गलौज
अब हेर्नुहोस्, ज्ञानेन्द्र शाहीजीले त्यो स्ट्याटसमा लेख्नुभएको छ, भाषा पनि उहाँको नेपाली र अङ्ग्रेजी भाषा बडो विक रहेछ, एकदम कमजोर रहेछ, जस्तो कि मैले यो रातो चिन्ह लगाएको छु। भिडिआइओ भिडियोलाई स्पेलिङ उहाँले के लेख्नु भएको छ हेर्नुहोस् होइन।
होइन, त्यो त पब्लिकले बुझ्ने कुरा हो त्यो।
अनि क्वेसन पनि QUESATION लेख्नु भएको छ। अनि यो गणतन्त्रमा पनि हेर्नुहोस्, गणतन्त्र लेख्नु भएको छ, यहीमा बुढो ए हुनुपर्ने, अर्को आईको यही लेख्नु भएको छ। खैर यो भाषाको कुरो छोडौँ। र उहाँले के लेखिदिनु भयो भने त्यसमा अब मलाई अलिकति गाली गलौज हुने गरी उहाँले लेख्नु भएको छ। मेरो भनाइ के भने व्यक्तिगत रूपमा मलाई आलोचना गर्न सकिन्छ, आलोचनाभन्दा माथि कोही पनि छैन। म त के भन्छु भने समुद्र मन्थन गर्दा हलाहल कालकुट विष निस्किन्छ भने त्यो पिएर नीलकण्ठ हुन पनि म स्वीकार्य छ मलाई, म त्यसो भनिरहेको छु। किनभने आलोचनाबाट पिठ्यौँ फर्काएर अगाडि बढ्ने भाग्ने खालको मान्छे हामी होइनौँ। तर मेरो गुनासो उहाँसँग, गुनासो र विशेष आपत्ति के हो भने उहाँले फेसबुकका उहाँ जस्तो कानुन नियम बुझ्ने मान्छे, लोकतन्त्र बुझ्ने मान्छेले यसरी अर्काको एड नभएको, जबकि उहाँसँग म फेसबुकको फ्रेन्ड छैन, फ्रेन्ड नभएको मान्छेको म्यासेन्जरमा भएको संवाद जो सामान्य छ, केही पनि छैन, फेरि त्यो आधारमा त्यहाँ केही भइदिएको भए त उहाँले तिललाई पहाड बनाउनुहुन्थ्यो। केही छँदै छैन, सामान्य किसिमको संवादलाई ठुलो बनाएर अनि त्यसपछि उहाँले ल जस्तो संवाद भए पनि त्यो साधारण संवादलाई उहाँले स्क्रिनसट निकालेर त्यसलाई स्ट्याटस बनाएर त्यो हजारौँले सेयर गरेका छन्। मेरो भनाइ के भने या त त्यसको लागि उहाँले मेरो इमेल आइडी ह्याक गर्नु पर्यो। मलाई शङ्का छ, हेर्नुहोस् केही समयदेखि मेरो इमेल आइडी ह्याक गरेर कसैले चलाइरहेको पनि शङ्का छ। मैले एकदम फ्रेङ्कली स्पिकिङ, ट्रुली स्पिकिङ भनिरहेको छु, कतै कुनै गिरोहले ह्याक गरेर उहाँलाई लगेर त दिएन, नम्बर एक। होइन भने उहाँले कसरी मेरो यो स्क्रिनसटबाट त्यो म्यासेज लिएर गर्नुभयो। र मेरो उहाँसँग शर्त के हो भने म मिडियासँग यो कुरा राख्छु र उहाँसँग टेबल टक गर्न पनि तयार छु। म चाहन्छु सार्वजनिक रूपमा उहाँले यो त तपाईँहरूले पनि ठम्ब्याउनुहुन्छ, यो उहाँले होइन अरूले गरेको भए पनि म आपत्ति गर्थेँ। एबिसिडी जसले गरे पनि म त्यहाँ एक्सन लिन्छु, त्यो कानुनी एक्सन हो, फेरि अरू कुनै एक्सन होइन। म कुनै सत्तारूढ घटकको भनेर तपाईँलाई थाहा छ, बरु उहाँहरूको पहुँच होला कहाँ कहाँ। मैले के भन्छु भने सार्वजनिक रूपमा यदि उहाँले आत्मालोचना गर्नुहुन्छ, माफी माग्नुहुन्छ र मिडियाको सामु बरु आवश्यक पर्छ भने उहाँले आत्मालोचना गरेको भिडियो सँगै बसेर हाँसी खुसी चिया खाँदै हामी खिचौँ। मलाई ज्ञानेन्द्र शाहीजीसँगको सुमधुर सम्बन्ध कायम हुनु नै राम्रो हो। म त उहाँसँग उहाँको हित
त्यो सम्बन्ध सुमधुर बनाउनलाई तपाईँले लिगल एक्सन लिनुभन्दा अगाडि ज्ञानेन्द्रजीसँग टेलिफोन वार्ता भयो कि भएन?
भयो।
के कुरा भयो?
मैले हिजो भने तपाईँले राख्नुभएछ ज्ञानेन्द्र सर, तपाईँको म शुभेच्छुक हुँ, तपाईँको भलो चिताउँछु, तपाईँसँग मेरो पोलिटिकल डिफ्रेन्सेस छ, वैचारिक डिबेट गर्छु, गरिरहेको छु। तपाईँसँग गरेको डिबेट सेयर गरिएको त्यो युट्युबमा 5 लाखभन्दा बढी र अरू कैयौँ फेसबुकमा 15-20 लाखले हेरिसकेका छन्। त्यसकारण त्यो विषयमा केही छैन र तपाईँको भलो चिताउँछु। तपाईँले मलाई जेसुकै सोच्नुहोस्, तपाईँले प्लिज त्यो हटाइदिनुहोस्। मैले त्यो भनेको थिएँ, उहाँले नै मलाई सम्झाउनु भयो। अरू उहाँले त ठाठाडै के भन्नुभयो भने, ल गौतमजी, पुण्य गौतमजी, तपाईँ यदि चाहनुहुन्छ भने जानुहोस् अदालत, मलाई साइबर क्राइम लगाउनुहोस् भन्नुभयो। ठ्याक्कै यही शब्द प्रयोग गर्नुभयो र त्यसपछि म केही भन्न खोज्दै थिएँ, फोन काटियो। त्यो संयोग हो वा उहाँले काट्नुभयो त्यो राम जाने। अब मैले भन्न खोजेको कुरा के हो भने सकेसम्म म उहाँसँग म्युचुअल हार्मोनी बनाउन चाहन्छु, समझदारीमा टुङ्ग्याउन चाहन्छु। तपाईँ मिडियाका साथीभाइहरूले पनि हाम्रो डुएट डिबेट राख्नुहोस् वा एउटै टेबलमा ल्याउनुहोस्, समझदारी गरौँ, औपचारिक अनौपचारिक कुराकानी गरौँ। होइन उहाँ मान्नुहुन्न भने म लिगल एक्सनमा जान्छु, कानुनी प्रक्रियामा जान्छु, कानुनी राजले उहाँलाई पनि
त्यस्तो तयारी गरिसक्नुभयो लिगल एक्सनको तयारी?
मैले तयारी गरिसकेको छु।
के तयारी गर्नुभयो?
मैले आज बिहान सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ताहरूसँग बसेर यो विषयमा छलफल गरेको छु। उहाँहरू त अहिले जाउँ भन्नुहुन्थ्यो, तर मेरो मन चाहिँ कमलो छ। म कसैलाई पनि मानहानि गर्न चाहन्न र सकेसम्म मिलेर जान चाहन्छु। यो मानहानि पनि होइन, किनभने उहाँले एउटा त सूचनाको दुरुपयोग गरेको कानुन लाग्छ त्यहाँ, त्यो प्रभावित हुन्छ। दोस्रो कुरो भनेको चाहिँ उहाँले साइबर क्राइममा त्यो खालको जे गर्नुभएको छ त्यहाँ बच्ने ठाउँै छैन। लिगल प्रोभिजनमा जानुहोस्, उहाँ सोह्रै आना फस्नु भएको छ त्यसमा।
होइन, फस्ने त कुरै रहेन, किनकि पुण्य गौतमको मन असाध्यै कमलो छ। पुण्य गौतमको कारणले कोही मान्छे फस्दै फस्दैन। तपाईँ एक्सन लिनुहुन्छ, मुद्दा हाल्नुहुन्छ?
होइन, यस्तो हो, यदि उहाँले अटेरी गरेर बस्नुभयो, होइन म एकदमै देवादिदेव महादेव जस्तो हुँ, म कुनै कमजोरी गर्दिनँ, स्टेनलेस स्टिल वा हिरामा हिरा, कोहिनूर हिरा जस्तो हुँ, म कसैसँग पनि सम्झौता गर्दिनँ, झुक्दिनँ, म एकदम महिषासुर जस्तो भएर आउँछु भनेर उहाँ यदि गलकट्नु भएर बस्नुहुन्छ, अरर हुनुहुन्छ भने पुण्य गौतम पिठ्यौँ फर्काएर हिँड्दैन, लिगल प्रोसेसमा जान्छ।
कहिलेसम्म कुर्छ पुण्य गौतमले?
अब म त्यस्तो ठ्याक्कै 24-48 घन्टा यस्तो अल्टिमेटम दिन्न। सकेसम्म मैले उहाँको फोनको प्रतीक्षा गरेको छु। मैले फोन गरिसकेँ, रोटी दोहोरो पाक्छ, मध्यस्थता गर्ने कुनै साथीले बोलाउनुहुन्छ कोही बात छैन, म साँझ बिहान जतिखेर पनि तयार छु। तर अब म फेरि फोन गरिराख्दिनँ, किनभने उहाँले फोन काटिएको छ। यदि उहाँको म प्रति सदाशयता हुन्थ्यो भने काटिएको केही समयपछि उहाँले कल ब्याक गर्न सक्नुहुन्थ्यो। मलाई आशंका छ उहाँ आफैले फोन काट्नुभयो, उहाँले एकहोरो संवाद सुन्नुभयो, उहाँ लोकतन्त्रको कुरा गर्नुहुन्छ, लोकतन्त्रमा दोहोरो रोटी पाक्छ। र म उहाँलाई के भन्न चाहन्छु भने हेर्नुहोस्, उहाँले यही तपाईँको सिमरिक अनलाइन भन्ने टेलिभिजनमा इन्टरभ्यू दिनुभएको छ भर्खरै। आदरणीय दर्शकवृन्दहरू, तपाईँहरूले पनि त्यो राम्रोसँग हेर्नुहोला। र व्यक्तिगत रूपमा मलाई राम्रो मान्छे भनेर तपाईँले भन्दा भन्दै सरकारद्वारा परिचालित मान्छे भन्नुभएको छ। के भनेको यो? पुण्य गौतम आज पनि बिजोगको जिन्दगी बाँचिरहेको उहाँलाई थाहा छ, उहाँकै बाइकमा लिफ्ट लिएको पनि थाहा छ। र मैले आफ्नो नैतिकता इमान्दारीको विषयमा केही भन्नु पर्दैन देशमा।
कुनै दिन त्यसरी ज्ञानेन्द्र शाहीको बाइक चढेर नि हिँड्नु भएको थियो तपाईँ?
हो, म एउटा टेलिभिजनमा उहाँसँग डिबेट गरिसकेपछि उहाँले मलाई सोध्नुभयो, अनि तपाईँको गाडी होला नि भन्ठान्नु भएछ, किनभने संयोगले त्यो दिन मैले कोट लगाएको थिएँ।
ए
अब एउटा डिप्लोमेटिक मिसनमा मेरो प्रोग्राम थियो होइन, त्यसकारण अब त्यहाँ अङ्ग्रेजीमा स्पिच डेलिभर गर्ने ठाउँमा जाँदाखेरि कमसेकम फर्मल ड्रेसमा जानुपर्छ, नत्र अक्सर मेरो यही हो, उठ जोगी फड्काव छाला जता जला उतै खाला पाराको मान्छे हुँ।
जानुपर्छ।
अनि त्यसपछि उहाँले तपाईँको गाडी छ भन्नुभयो, मेरो 11 नम्बरको छ भने त्यो भनेको दुईटा खुट्टा, म त हिँडेरै जान्छु।
अनि त्यसपछि उहाँले मलाई छोडिदिन्छु भन्नुभयो, त्यो सन्दर्भमा
अनि मलाई उहाँले माइतीघर मण्डलासम्म छोडिदिनु भएको थियो। मिठा कुराहरू पनि भएका थिए। उहाँले भन्नुभयो तपाईँको जुन खालको आक्रामकता छ, तपाईँ त उहिलेदेखि मिडियामा हुनुहुन्छ, म त भर्खरदेखि आएको हो, मैले त तपाईँ एकदम सत्तारूढ घटकको मान्छे चक्का चौधमा हुनुहुन्छ भनेर त बिचरा तपाईँदेखि माया लाग्यो भन्नुभयो, शब्दै यही हो। र मैले उहाँलाई सम्झना होला कि उहाँले मलाई त्यहाँ छाड्नु भएको थियो। र म उहाँलाई के भन्छु भने हेर्नुहोस्, यहाँ व्यक्तिगत कुरा नगरौँ, कम्युनिस्ट पार्टी वा कुनै पनि पार्टी मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा दल हुनु हुँदैन, हुनु हुँदैन, दलका मान्छे हुनु हुँदैन भनेर उहाँहरू भन्नुहुन्छ नि, उहाँहरूले दलको बारेमा बुझ्नुपर्छ। म राजनीतिक शास्त्रको PhD scholar, चाहनुहुन्छ भने वास्तवमा लोकतन्त्रको ब्युटी नै दलहरूले शासन गर्ने हो नि त।
त्यो व्यक्तिगत विचारतिर नजाउँ, भन्न पाइन्छ क्या।
अनि हो सुन्नु न, मैले उहाँलाई
मैले जोड्न खोजेको यहीँनिर, तपाईँ पोलिट ब्युरो सदस्य भइसकेको मान्छे है एउटा पार्टीको, तपाईँको राजनीतिक भविष्य हामी देख्छौँ, तपाईँले जुन दर्शन बोकेर हिँडिराख्नु भएको छ, जुन विचार छ तपाईँसँग, तपाईँ राजनीतिक रूपमा सफल हुने मान्छे हो अहिले भन्न सकिन्छ। ज्ञानेन्द्र शाही एउटा उदीयमान भ्रष्टाचार विरोधी अभियन्ता हुन्। यो दुई बिच चाहिँ के छ क्या, किन दुई बिच द्वन्द्व भइराख्नु पर्यो? तपाईँ आफ्नो मिसनमा हिँडे भइगयो, उहाँ आफ्नो मिसनमा हिँडे भइगयो, एकअर्का बिच हिलो छापाछाप गर्नुपर्ने, यो वाक युद्ध गर्नुपर्ने, यहाँ अल्झिनुपर्ने कारण के? तपाईँ किन ज्ञानेन्द्र शाहीको पछाडि लागिरह, उहाँ किन तपाईँको पछाडि लागिरह? अब ज्ञानेन्द्र शाहीकै विषयमा तपाईँले कति ठाउँमा अन्तर्वार्ता दिइरहने, उहाँले पुण्य गौतमकै विषयमा कति ठाउँमा अन्तर्वार्ता दिइरहने, यो क्रम बन्द गरे हुँदैन? अब
अब यो कुनै टग अफ वार पनि होइन, बरु चिया कपको तुफानको रूपमा यसलाई बोल्न सकिन्छ। म पनि मनोमालिन्य होस् होइन, मनोमालिन्य होस् भन्ने नै चाहन्न।
भनेपछि यो के पनि होइन
हेर्नुहोस् न, उहाँले आफ्नो तर्फबाट जुन एक्सन लिनुभएको छ के त्यो जायज छ? र मैले हेर्नुहोस् एउटा कुरा के छ भने ज्ञानेन्द्र शाहीजी तपाईँको विषयमा अनेक मिडिया अनलाइनमा रको एजेन्ट हो भनेर आयो, रबाट परिचालित भन्ने त्यस्ता न्युजहरू आए। अनि त्यसपछि तपाईँ परिचालितको कुरा गर्नुहुन्छ, तपाईँलाई 30,000 रुपियाँ हो कि कति दिएर तपाईँको अभियानमा जोडिएका संस्थापक सदस्य समथिङ खरेलले तपाईँलाई मासिक 25 कि 30,000 रुपियाँ भत्ता दिएर परिचालन गरिन्छ भनेर उहाँले भन्नुभएको छ। अर्को कुरा के छ भने तपाईँकै विषयमा तपाईँ सिए फेल गरिसकेपछि कुण्ठित भएर यहाँ आउनु हो भनेर त्यही अभियानमा जोडिएका मान्छेले भनेका छन्। तर मैले कहिल्यै यसो भनिनँ। मैले तथ्य र प्रमाणको आधारमा के भने भने वास्तवमा भन्ने हो भने मैले उहाँको जुन जुन प्रश्न उठाउनु भएको छ नि, तपाईँ हेर्नुहोस् मेरा भिडियोहरू, मैले पोलिटिकल कुरा गरेको छु, एकदम पोलिटिकली वैचारिक हिसाबले इन्टरप्रिटेसन गरेको छु। खास गरी मेरो रिजर्भेसन र सबभन्दा ठुलो विमति भनेको सुरेन्द्र भण्डारीमाथि हो, जो अहिले पनि रहस्यमय छन् र उहाँको विषयमा मैले धेरै बोलिसकेको छु। त्यसकारण त्यो विषयमा छुट्टै कुराकानी गरौँला। यसमा म यति भन्छु कि इतिहास इतिहासै रहोस्, अब नयाँ तरिकाले जाउँ।
मैले भन्न खोजेको चाहिँ यो ज्ञानेन्द्र शाही र पुण्य गौतम बिचको यो मिडियाको वाकयुद्ध भनौँ, यो चाहिँ अब बन्द गरे भएन, बन्द गर्ने बेला भएन भन्न खोजे।
ठिकै छ, म त्यसको लागि हमेसा तयार छु। मैले आफ्नो तर्फबाट कहिले पनि युद्धको फायर खोलिनँ, पहिलो फायर उहाँले खोल्नुभयो, बरु म मिसफायर गर्न चाहन्छु र म भन्न चाहन्छु ज्ञानेन्द्रजी, तपाईँ यो समाजको निम्ति देशको निम्ति केही योगदान दिन चाहनुहुन्छ भने तपाईँ गलत मान्छेको घेराबन्दीबाट बाहिर आउनु पर्यो। सिआइए र दरबारीहरूको चङ्गुलबाट जहाँ तपाईँलाई घेरा हालेर बसेका छन् सुरेन्द्र भण्डारी र बालकृष्ण नेउपाने जस्ता मानिसहरू, जसले यो लोकतन्त्र विरुद्ध, यो सिस्टम विरुद्ध, यो मल्टिपार्टी डेमोक्रेटिक सिस्टम विरुद्ध, कम्युनिजम विरुद्ध बाप बैरी जस्तो भएर धावा बोलिरहेका छन्, तिनीहरूले तपाईँलाई अभिमन्यु बनाउने खतरा छ। मैले बारम्बार भनिरहेको छु, तपाईँ त्यसबाट बाहिर आउनुहोस्, तपाईँसँग हातमा हात काँधमा काँध मिलाउन हामी तयार छौँ भनेर हामी भनिरहेका छौँ।
यसमा मेरो रिजर्भेसन रह्यो। सुरेन्द्र भण्डारी बालकृष्ण नेउपानेले उहाँलाई घेरिराख्नु भएको छैन, उहाँलाई नेता मानिसक्नुभयो। अहिले ज्ञानेन्द्र शाही सुरेन्द्र भण्डारी र बालकृष्ण नेउपानेको नेता भइसक्नु भएको छ। तसर्थ यो सन्दर्भमा पनि म जोड्न चाहन्न। अब अन्तिम जिज्ञासा, अन्तिम
होइन, यस्तो सुन्नु न, यसमा एउटा रमाइलो कुरा गरौँ। धेरैलाई यो भ्रम छ, तपाईँ त एकदमै चलाख पनि हुनुहुन्छ, डाइनामिक पनि हुनुहुन्छ, ट्यालेन्ट हुनुहुन्छ, मभन्दा बढी सूचना राख्नुहुन्छ। तर मेरो बुझाइ के भने त्यो अभियानको उहाँलाई स्पिकर बनाइएको होला, त्यसको आइडियोलग, त्यसको संस्थापक, सारा म्यानेजमेन्ट गर्ने भनेका ती दुई महानुभाव अझ अदृश्य रूपमा अर्का एक महानुभाव छन्, उहाँ दृश्यमा नआएको हुनाले
को हो त्यो मान्छे?
एकजना नेपालजी हुनुहुन्थ्यो त्यो अभियानसँग जोडिएको साथी, उहाँले त्यो अभियान त्यागिसक्नु भएको छ, स्वागत नेपालजी। उहाँले भनेअनुसार त्यो अभियानको मुख्य अभियन्ता भनेको कम्युनिजम विरुद्ध खडा भएका कम्प्लिट राजावादी र व्यक्तिगत चरित्र पनि भ्रष्टाचार विरुद्ध कुरा गरे पनि व्यक्तिगत चरित्र गडबडी भएका र एकदम जगर सेठ जस्तो भएर लोकतन्त्र र गणतन्त्रलाई हमेसा सरापिरहने भरत जङ्गमजी त्यसको मूल भित्री सञ्चालक हुनुहुन्छ र त्यो उहाँहरूभन्दा पनि माथि देवादिदेव महादेव जसले रिमोट दाब्नुहुन्छ त्यसको विषयमा चाहिँ अब प्रमाण सहित कुनै दिन छलफल गरौँला।
हुन्छ, आजलाई यो सन्दर्भको कुराकानी यति गरौँ जस्तो लाग्यो।
धन्यवाद छ। म भन्न चाहन्छु तपाईँको मिडियाको उत्तरोत्तर प्रगति होस्। म अर्को कुरा पनि के निवेदन गर्न चाहन्छु भने ज्ञानेन्द्रजी, तपाईँको जीवनको सफलताको कामना गर्छु, तपाईँलाई भलो होस्, तपाईँको शुभेच्छा प्रकट गर्न चाहन्छु तपाईँप्रति। तपाईँ दिन दुगुना रात चौगुनाको दरले प्रगति गर्दै जाँदाखेरि म त खुसी नै हुन्छु, तर कृपया तपाईँले पनि म प्रति दुर्भावना नराख्नुहोस्, तपाईँलाई पाप लाग्ला। म यही भन्न चाहन्छु। म मार्क्सवादी भए पनि अलिकति मेटाफोरिक भाषा प्रयोग गर्न रुचाउँछु। त्यसकारण कहिलेकाहीँ के हुन्छ भने चाणक्य नीति अन्तर्गत टिट फर ट्याट, कोही मान्छे आध्यात्मिक छ भने त्यसको अगाडि आध्यात्मिक टर्मिनोलोजी युज गरेर त्यसलाई पगाल्न सकिन्छ भन्ने मेरो मान्यता हो। त्यस कारणले गर्दाखेरि आउनुहोस्, म भन्न चाहन्छु नेगोसिएसन गरौँ, संवाद गरौँ, संवादद्वारा समस्याको समाधान निकालौँ। म कसैलाई हिलो छ्यापाछ्याप गर्ने पक्षमा छैन। मन माझामाझ गरौँ, मनसँग मन, मुटुसँग मुटु गाँसौँ। होइन तपाईँ अरब भएर बस्नुहुन्छ, फेरि पनि यसै गरी एकदमै जिद्दी भएर आउनुहुन्छ, ढिट भएर आउनुहुन्छ भने कोही बात छैन। म पनि काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्ते हजार हात्ती लम्के बजार शैलीमा आफ्नो मिसनमा यो देश र जनताप्रतिको मेरो जुन उत्तरदायित्व छ, निस्वार्थ भावले यो देश बनाउने, देशको समृद्धि विकासको निम्ति, नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीको निम्ति हर हमेसा एकदमै निस्वार्थ भावमा बढ्ने मेरो एउटा प्रेरणालाई कायम राख्छु र तपाईँसँग मेरो भेट अदालतमै हुनेछ। यदि तपाईँले यो जिद्दी र अडानलाई, अनावश्यक घिडघिडोलाई कायम राख्नुभयो भने तपाईँसँग सर्वोच्च अदालतमै भेट्नेछु, त्यही हुनेछ फैसला।
सुन्नु न, तपाईँ त राजनीतिक दलको नेता हो, एउटा राजनीतिक दलको नेताको विरुद्ध भ्रष्टाचार विरोधी अभियन्ताले फेसबुक स्ट्याटस पनि लेख्न नपाउने भयो। अब
ए बाबा, तपाईँले अलिकति इमोसनल कुरा गर्नुभयो। यो केवल स्ट्याटसको कुरा होइन नि। मैले यदि कसैको त्यस्तो गरेको थिएँ भने मलाई पनि घोक्रे ठ्याक लगाएर त्यहाँ पुर्याउनु पर्छ क्या। कानुनी राज्य हो नि त, हामीसँग संविधान छ, ऐन छ, नियम छ। फेरि सबभन्दा बढी कन्स्टिट्युसनल लको कुरा गर्ने उहाँहरू नै हो।
जनताले बुझेनन् क्या, जनताले बुझेनन्, बुझ्ने भाषामा भन्नु पर्यो। फेसबुक स्ट्याटस लेखियो पुण्य गौतमको विषयमा भने अब सर्वोच्च अदालत धाउनु पर्ने भयो भनेपछि त लेख्नै नपाउने भयो नि त।
अनि
यही हो त अहिलेको तन्त्र भने।
होइन, पुण्य गौतमको फेसबुक आइडी ह्याक गरेर त्यो अर्कालाई पठाएको मेसेन्जर उहाँले स्ट्याटस बनाएर स्क्रिनसट बनाएर हाल्नुभयो या उहाँले अरू मार्फत लिएर त्यो गर्नुभयो, त्यो उहाँको कुरा हो। तर त्यहाँ सोह्रै आना कानुनी फल्ट देखिन्छ, कमजोरी देखिन्छ। जब कानुनी कमजोरी छ भने मैले त
के कमजोरी भयो क्या? तपाईँले लेखेर कसैलाई पठाएको मेसेज उहाँले छापिदिनु भयो, त्यो नि कानुनी कमजोरी हुन्छ?
अरे बाबा यति सिम्पल कुरा गरेर हुन्छ। त्यसो भए त जे लेखे पनि भयो नि, अक्षर आफै बम हुँदैन। सुन्नुहोस् है,
तपाईँ व्यक्ति होइन नि त, तपाईँ त दलको नेता हो नि त। दलको नेता भने त देशको सम्पत्ति हो नि त। देशको सम्पत्ति जनताको प्रतिनिधिले गरेको चिज सार्वजनिक गरिदिँदा के अपराध भयो क्या?
होइन सार्वजनिक त्यस्तो होइन नि, तपाईँको निजी कुराहरू पनि हुन्छन्। तपाईँको प्राइभेसीलाई सार्वजनिकीकरण गर्ने त्यो पनि तपाईँसँग फ्रेन्ड नभएको।
ए ओके, तपाईँलाई आपत्ति भनेको चाहिँ निजी कुरा लेखिदियो भन्ने मात्रै आपत्ति हो तपाईँको?
यदि सुन्नुहोस्, मेरो ठाउँमा तपाईँ हुनुहुन्थ्यो भने, होइन मेरो ठाउँमा तपाईँ हुनुहुन्थ्यो भने मलाई त जहाँसम्म लाग्छ तपाईँ पनि यही स्टेप लिनुहुन्थ्यो। यो पक्का कुरा हो। हामी सूचनाको हकको कुरा गरिरहेका छौँ। लोकतन्त्रमा सूचना मिडियाको ठुलो महत्त्व हुन्छ, सोसियल मिडियाको पनि त्यत्तिकै अहम महत्त्व हुन्छ। र म मनोमालिन्य गरेर तितो पिरो कुरा गर्न चाहन्न। उहाँसँग समझदारी र सम्झौता होस्, होइन भने कोर्टमा भेटौँ भन्न चाहन्छु।
हुन्छ हुन्छ, तपाईँहरूको विषयमा बिचमा सहमति सम्झौता होस्, हामी हेर्न चाहन्छौँ, किनकि दुवैजना देशलाई चाहिने मान्छेको रूपमा हामीले देखेका छौँ। तपाईँको जुन क्षमता
मैले भनेको पनि त्यही हो, या त जनताको अदालतमा फैसला हुन्छ या सर्वोच्च अदालतमा फैसला हुन्छ। फैसला त अब भएरै छाड्छ।
हस्, thank you very much.
हस्, धेरै धेरै धन्यवाद, नमस्कार।